Of blood increases है। मैले के भने, जब हामीले पानी कम खायौँ, कम पियौँ, सल्टी फुड धेरै खायौँ अथवा बडीबाट वाटर धेरै बाहिर निस्केको छ, भमिटिङको बेलामा, डायरियाको बेलामा, स्वेटिङ धेरै भयो, गर्मीको बेला छ, यो सबै कन्डिसनमा ब्लडमा वाटरको लेभल के हुन्छ? एकदम कम हुन्छ। वाटर लेभल कम हुनु भनेको ब्लड के हुनु होइन, हाइपोटोनिक होइन, ब्लड के हुन्छ त? हाइपरटोनिक हुन्छ। हाइपर TONIC, blood के भइदिन्छ? हाइपरटोनिक भनेको ब्लडमा चाहिँ आयोनको कन्सन्ट्रेसन बढी हुन्छ है। ब्लडको अस्मोल्यारिटी के हुन्छ? ब्लडको इन्क्रिज भएर जान्छ। भनेको जस्तै मैले तपाईँलाई लास्ट लेक्चरमा काउन्टर करेन्ट मेकानिजम पढाउँदाखेरि के भनेको थिएँ त? ब्लडको नर्मल अस्मोल्यारिटी कति हुन्छ? 300 milli osmole per liter, होइन? भने यदि ब्लडबाट वाटर धेरै निस्केको छ भने, ब्लडमा वाटरको लेभल कम भएको छ भने सल्टको कन्सन्ट्रेसन हाई भयो। 300भन्दा कति, 400, 500 पुग्न सक्छ भने अस्मोल्यारिटी अफ ब्लड इन्क्रिजेस, जसको कारणले हामी के भन्छौँ त? जसको कारणले हामी के भन्छौँ, यो कुरा ब्लडको जब अस्मोल्यारिटी इन्क्रिज हुन्छ, यो कुरा चाहिँ हाम्रो बडीमा अस्मो रिसेप्टर सेल्सहरू हुन्छ है। यो कुरा त्यो अस्मो रिसेप्टर सेलको कामै हो अस्मोल्यारिटीहरूलाई चेक गर्ने भने यो कुरा अस्मो रिसेप्टर सेल्सहरूले डिटेक्ट गर्छ। यो कुरा के हुन्छ? Detected by osmoreceptor cells, detected by osmoreceptor cells है त। यो कुरा अस्मोरिसेप्टर सेलले डिटेक्ट गरिसकेपछि अब के गर्छ त्यसले? यो अस्मोरिसेप्टर सेलले म्यासेज पठाइदिन्छ कसलाई त? हाइपोथ्यालमसलाई। भने यहाँ हामीले लेख्न सक्छौँ, that is send signal to hypothalamus, send signal to hypothalamus. हाइपोथ्यालमसलाई signal पठाइदियो कि के भयो? ब्लडको अस्मोल्यारिटी के भइसकेको छ? इन्क्रिज भइसकेको छ। अब के गर्ने गर त भनेर हाइपोथ्यालमसले के भन्छ? हाइपोथ्यालमसले कसलाई स्टिमुलेट गर्छ? Stimulate posterior pituitary gland to release के त? एडिएच। हामीले पढ्यौँ नि अघि नै, होइन? एडिएच को प्रोडक्सन गर्ने हो हाइपोथ्यालमसले, तर उसले प्रड्युस गरेर स्टोर गर्नलाई कसलाई दिइदिएको हुन्छ? पोस्टेरियर पिट्युटरी ग्ल्यान्डलाई। अनि हाइपोथ्यालमस।